त्यो अलिक त्यो भ्रष्टाचार गरेर आएको मान्छेहरूले अलिकति खुवाउँछ कि खुवाउनु खोजेको हुन्छ, उनीहरूको त्यो पनि नखाओस् न, सुँगुरले पनि नखाओस् न, सुँगुर भरे लगेर सुँगुरलाई चारोमा हालिदिँदा सुँगुरले पनि नखाइराखेको, यस्तो भ्रष्टाचारीको तपाईँको छैन मासु खाँदिनँ हो, नखरिदिँदा होइन।
यति बेला चाहिँ संसदीय पार्टीले हर्क साम्पाङलाई कुबीरता चोकमा यसरी सम्मानसहित खदा मालाले उहाँहरूलाई सम्मान गरिराख्नुभएका छन्।
रेपिङ टोल विकास संस्था, रेपिङ सङ्गम टोल विकास संस्था, महावीर टोल विकास संस्था, जनएकता टोल विकास संस्था, बीआरसी टोल विकास संस्था सम्पूर्ण उपस्थितलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरहरूको गरिमामय उपस्थितिका लागि पनि हामी आभारी छौँ।
त्यहाँ खदा र मालाले उहाँलाई सम्मान गरिएका छन्।
र आज हामी अहिले हुन लागिरहेको निर्वाचनको लागि श्रमसंस्कृति पार्टीको तर्फबाट घर दैलो कार्यक्रममा सबैजना उपस्थित भएर हाम्रो पार्टी अध्यक्षले आफ्नो भनाइ राखिदिनु हुनको लागि हामी उहाँलाई विजयको आशीर्वाद र फुलमालाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले स्वागत गरिदिनु होला। र अब भने हामी ढिलो नगरी।
सबैको चित्त बुझाउन सकिन होला, कसैले पनि सक्दैन। राजेश पालको गीत जस्तो ईश्वरले त सक्दैनन् रे सबैको मन बुझाउन, कुन मान्छेले सक्थ्यो राजै होइन सबलाई आफ्नो बनाउन भने जस्तो सबैको मन मैले बुझाउन सकिनँ होला। प्रत्येक व्यक्तिलाई होइन सोद्धाखेरि आज सबै मान्छे मसँग खुसी त छैनन् होला, तर मलाई लाग्छ 80% मान्छे धरानवासी मसँग खुसी हुनुहुन्छ। 20% मान्छे चाहिँ अलिक फरक खालको पार्टीमा आस्था राख्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँ आफै नेता भएको कारणले होइन है अर्को साथमा यस्तो भन्नुहुन्छ। तर तपाईँ जस्ता सोझा सिधा मान्छे, म पनि सोझो मान्छे नै हो, तपाईँ जस्तै सोझो मान्छे हो। तर तपाईँ र ममा के फरक छ भन्दाखेरि तपाईँ चाहिँ बोल्नुहुन्न, बोल्नु आउँछ तर पनि बोल्नुहुन्न, गाली खान्छु भनेर है। म चाहिँ दिनमा 10,000वटा गाली आइराखेको हुन्छ, हर्के, हलदार, पास्टर, ढुङ्गे, बौलाहा, गदाहा, गोरु भन्ने आइरहेको हुन्छ। तर त्यस्तो गाली सुन्नु न, त्यस्तो गालीले मलाई चाहिँ नछुने क्या। तपाईँ र म बिचमा फरक त्यति मात्रै छ। तपाईँ जस्तै सोझो मान्छे हो, म पनि सोझो छु है, तर म चाहिँ बोल्छु, साँचो कुरालाई साँचो भन्छु। जस्तै यो कुबिर्ता चोक भयो भने कुबिर्ता चोकै हो भन्छु, जिब्रो चपाएर सत्य लुकाएर मङ्गलबारे चोक भन्दिनँ है। सत्य बोल्ने मान्छेलाई बेसरी गाली गर्छ खराब मान्छेहरूले। त्यसो भएको कारणले तपाईँहरूलाई चाहिँ त्यस्तो गाली, अब मैले सत्य बोलेँ भने गाली गर्छ भनेर गालीको डरले तपाईँ चाहिँ बोल्नुहुन्न, म चाहिँ बोल्छु, फरक त्यति मात्र। सोझो सिधा मान्छेको लागि मैले राम्रो काम गरेँ जस्तो लाग्छ होइन, सबैले त्यसै भनेको छु। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको सेवा गरिरहने मान्छे, तपाईँहरूको लागि ढुङ्गा बोकिरहने, बिरुवा रोपिरहने, पाइप तानिरहने, पानीको ट्याङ्की बनाइरहने, नाला बनाइरहने, ड्रेन बनाइरहने यावत कामहरू मैले श्रमदानबाट मात्रै गरेँ। नगरपालिकाको बजेटको काम त छँदै नै छ, त्यो त जुनै पालिकामा पनि हुन्छ। तर तपाईँहरूको दुःखमा मैले काम गरेँ, तपाईँहरूलाई दुःख, तपाईँहरूको दुःख, तपाईँहरूको सेवाको लागि मैले काम गरेँ भन्छु है। म चाहिँ के गरिनँ पो? हेलो, त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो एउटा सेवक ध्यान दिनुहोस् है, त्यस्तो एउटा सेवक जुन सेवक तपाईहरुको छैन सेवा सुविधाका लागि काम गर्दै गरेर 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 कहिले पनि थाकेन, अब त्यो सेवक यो देशकै सेवा गर्न जाँदैछ है। धरानको सेवक अब नेपालको सेवक बन्न चाहिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरु चुनाव चिन्ह माटोमा भोट हाल्नुहुन्छ हो। हर्क साम्पाङको आवश्यकता दार्चुलावासीलाई पनि भयो है, नानीहरू कराउन थाल्यो। हर्क साम्पाङको आवश्यकता ताप्लेजुङवासीलाई पनि हुन थाल्यो। हर्क साम्पाङको आवश्यकता मधेसमा पनि हुन थाल्यो, हिमालमा पनि हुन थाल्यो, पहाडमा पनि हुन थाल्यो। त्यसो भएको कारणले गर्दाखेरि म देशको सेवा गर्न जाँदैछु, तपाईहरुले मलाई साथ दिनुपर्छ, हुन्छ नि? हो। अब म माथि जाँदैछु, धरानलाई नै बेस बनाएर जाँदैछु। राम्रो बुझौँ है, धरानलाई नै आधार बनाएर जाँदैछु। म खोटाङमा गएर चुनाव लड्न सक्थेँ, त्यहाँबाट जित्न सक्थेँ, म नेपालको जुनसुकै ठाउँबाट पनि चुनाव जित्न सक्थेँ जस्तो मलाई लाग्छ, किनभने त्यहाँ हेर्दाखेरि। तर मैले सुनसरी एक धरानबाट नै किन चुनाव लडेँ त भन्दाखेरि तपाईहरुले मलाई 5 वर्षको लागि काम गरे भनेर पठाएको। जेनजीको आन्दोलनको कारणले गर्दाखेरि अहिले केन्द्रमा सरकार छैन। केन्द्रमा सरकार नहुँदाखेरि राष्ट्रिय नीति निर्णयहरू बनेका छैनन्, कानुनहरू बनिरहेको छैन, राष्ट्रिय योजनाहरू बनिरहेको छैन। त्यसो भएको कारणले केन्द्रको सरकार जुन मुख्य सरकार हो त्यो सरकारमा भाग लिनका लागि हामी चुनाव लड्दैछौँ। म तपाईहरुको सेवामा रहन्छु नै। अब यहाँ थुप्रै आवश्यकता छ। यसपालिको तपाईँको बजेटमा मैले त्यो पर सकुवागाछीदेखि यहाँसम्मको बाटो बनाउनु भनेर पैसा राखेको छु, तर यहाँभरि बाटो त धुले बाटो कति छ कति छ। त्यसो भएको कारणले गर्दाखेरि नगरपालिकाको यत्रो सानो बजेटले ती सारा बाटोहरू बनाउन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि राष्ट्रिय बजेट चलाउनका लागि पनि म त्यहाँ माथि जाने हो। मैले तपाईँहरूलाई पानी दुःख गरेर मैले पानी खुवाएँ, मैले खुवाएको छ कि छैन? हो, बाटो भिजाइराखेको देख्छु म, होइन? यतिखेर ट्याङ्करको व्यवसाय हुन्थ्यो पहिला, अहिले बाटो भिजाइराखेको देख्छु है। त्यो पानी ल्याउनको लागि तपाईँ थुप्रैले सहयोग गर्नुभएको छ मलाई है। कतिले भन्छ यति पानी ल्यायो उति पानी ल्यायो भन्छ, त्यस्तो विरोध गर्नेले एक थोपा पनि लिएको थिएन, एक थोपा थिएन है, थियो थिएन है। तर मैले तपाईँहरूलाई कोसीको पानी लिएर खुवाउँछु पनि भनेको छु। मेयर भएर मैले त्यो पानी खुवाउन सकिनँ। मैले किन सकिनँ भन्दाखेरि नगरपालिका पनि हाम्रो बराह क्षेत्र र धरान फरक पर्छ। पटनालीसम्म मात्रै हो मेरो कार्यक्षेत्र, त्यहाँभन्दा उता जान मिल्दैन। मैले एक पाइला उता सारेँ भने मलाई कानुन लाग्छ। राष्ट्रिय बजेटको खाँचो छ, त्यो राष्ट्रिय बजेटद्वारा तपाईँहरूलाई पानी लिएर खुवाउनका लागि म माथि जान्छु। मैले मेरो त्यो उद्देश्य बिर्सेको छैन, त्यो बाचा बिर्सेको छैन। आफ्नो बाचा बिर्सेर तपाईँको भुलेर जाने मान्छे होइन हर्क साम्पाङ। मलाई माथि पठाउनुहोस्, म राष्ट्रिय बजेट सञ्चालन गरेर पानी लिएर खुवाउँछु, रेकर्ड गरेर राख्नु। हर्क साम्पाङले बोलेको कुराहरू पुरा गरेको छ। म तपाईँहरूलाई पानी खुवाउँछु भन्दै थिएँ, मैले कोसीको पानी नल्याए पनि विभिन्न खोलाबाट जोडेर तपाईँहरूलाई पानी खुवाएँ, खुवाइनँ? हो। अब यी बाटाहरू हामीले बनाउनु पर्नेछ थुप्रो। श्रम संस्कृतिको सरकार गठन गरिदिनुहोस् तपाईँहरूले, हामी बनाउँछौँ बाटो, हामी बनाउँछौँ विद्यालय, हामी चलाउँछौँ स्कुल, हामी गर्छौँ तपाईँको चाहिँ जनताको जे त्यो तपाईँको चाहिँ सेवा सुविधाको ग्यारेन्टी। किनभने हामी भ्रष्टाचार गर्दैनौँ, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ म जुनीमा। तपाईँले मलाई पहिला पनि यस्तै देख्नुहुन्थ्यो होइन? मेरो कुनै गेटअप फरक छ? छ? 5 तोलाको सुनको सिक्री लाएर हिँडेको छु, हेर्नु त। छ? 1 तोलाको औँठी छ मेरो हातमा? छ? आज पनि चिउरा र भुजा खाएर चुनावी प्रचारमा हिँडिरहेको छु है। कुरा बुझ्नुभयो नि? उस्तै मान्छेलाई तपाईँले चुन्नु भएको भए 3टा घर बनाइसक्थ्यो। धरान उपमहानगरपालिकाको मेयर हो होइन?
तर म जस्तो गएँ नगरपालिकामा त्यस्तै फर्केर आएँ। तर तपाईँहरूलाई मैले सम्पत्ति खोलाभरि जोडिदिएको छु। कुन खोलामा हाम्रो आज ट्याङ्की छैन? बकुवा खोला जानुहोस्, त्यहीँ ट्याङ्की देख्नुहुन्छ। सर्दुमा जानुहोस्, खर्दुमा जानुहोस्, निशानेमा जानुहोस्, भालु खोलामा जानुहोस्, कोकामा जानुहोस्, कहाँ कहाँ छैन तपाईँहरूको खानेपानीको ट्याङ्की? ती सारा सम्पत्ति मैले जोडिदिएको छु तपाईँहरूको लागि। पार्कहरू जोडेका छौँ हामीले, छैन? उद्योगहरू खोलेका छौँ, छैन? तपाईँहरूकै लागि भनेर दुईटा डोजर किनिदिएँ मैले। त्यसको चाबी पनि खोसाइन्थ्यो, कता कता हो, छोडिदिउँ है। दुईटा टिप्पर किनिदिएँ, दुईटा रोलर किनिदिएँ। म आउनुभन्दा अगाडि के थियो? 15 वर्ष पुरानो ट्र्याक्टरहरू थियो, दुई चारवटा बिग्रेको बिग्रेको गर्ने है। मैले चाहेको भए मेयरले चढ्ने 1 करोड 2 करोडको गाडी किन्न सक्थेँ, तर मैले गाडी किन्नतिर गइनँ। तपाईँहरूको लागि दुईटा डोजर किनिदिएँ, दुईटा टिप्पर किनिदिएँ, दुईटा रोलर किनिदिएँ, एउटा पानीको ट्याङ्कर किनिदिएँ है। खाने पानीको बिल तपाईँहरूले तिरेको त्यो 110 रुपियाँ कति रुपियाँ, त्यो बिल भेला गरेर 5 करोड लगभगको त पूर्वाञ्चलकै सबैभन्दा ठुलो ट्याङ्की बनाइदिएको छ माथि। जानुहोस् कहिलेकाहीँ यसो रमाइलो गर्नु पनि है। यसरी तपाईँको चाहिँ धरानको सम्पत्ति हामीले जोडेका छौँ। अब यो खालको यो मोडलको विकास नेपाललाई चाहिएको छ। आज ताप्लेजुङले तपाईँको चाहिँ त्यो मोडल मागिरहेको छ, आज माथि सोलुखुम्बुले मागिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म राष्ट्रिय राजनीतिमा प्रवेश गर्दैछु। जनताको सेवा सुविधाका लागि मरिहत्ते काम गर्ने मान्छे। मैले बारम्बार भनेको कुरा फेरि यहाँ दोहोरिन्छ, दोहोऱ्याउनु पर्छ नै पर्छ, पर्छ नै पर्छ। दुनियाँमा कुनै मेयरले जनताको खाने पानी ल्याउनका लागि भनेर भिरमा आफ्नो ज्यान जोखिम राखी राखी ज्यानको जोखिम गरी गरी कुनै मेयरले पाइप तान्यो? हर्क साम्पाङले तान्यो, हर्क साम्पाङले। त्यो तपाईँको घरमा आउने पानीको पाइप जङ्गलमा जल्दाखेरि संसारकै कुनै मेयर, नेपालको मात्रै होइन, संसारकै कुनै मेयर जङ्गलमै बास बसी बसी डढेलो निभायो, त्यो मेयर हुँ म, त्यो जनप्रतिनिधि। तपाईँहरू हिजो डेङ्गी लागेर बिराम हुनुभयो है, म चाहिँ खोइ कसरी बनिएको छ, बिराम पनि हुँदिनँ, कहाँ भरेगार चाहिँ हुन्छु है। सुन्नु न, तपाईँहरू डेङ्गी लागेर बिराम हुँदाखेरि तपाईँहरूको कुखुराको खोर, सुँगुरको खोर सबैतिर आएर लामखुट्टेको लार्भा खोज्दै मार्ने मान्छे हो किन म? नेपालमा कसैले पनि त्यस्तो गर्न सक्दैन, गर्दैन। त्यति साह्रो तपाईँको चाहिँ जनताको सेवामा समर्पित गरेर हिँडेको मान्छे हो म। अब त्यो खालको क्यारेक्टर यो देशको नेतृत्व बन्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हालेर तपाईँहरूले म लगायत मेरा सम्पूर्ण तपाईँको चाहिँ उम्मेदवारहरूलाई जिताउनुपर्छ। श्रम संस्कृतिको सरकार बन्नुपर्छ यो देशमा। म यहाँहरूलाई भनिरहेको छु, चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो प्रत्यक्ष समानुपातिक दुईटा हुन्छ मतपत्र, दुईटैमा प्रत्यक्षमा सुईदेखि 2 स्टेप माथि छ भने समानुपातिकमा मोबाइलदेखि तलबाट हेर्नुपर्छ, मोबाइलदेखि 4 स्टेप माथि चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो श्रम संस्कृतिको चुनाव चिन्ह छ। त्यो चुनाव चिन्हमा एक छाप हाल्नुहोस्, अरूतिर नहेर्नुहोस्। दुईटैमा एक एक छाप हालेर दुईटा बाकसमा तपाईँले हालिदिनु भयो भने नेपालभरिबाट मैले भनिरहेको छु यो मतदातालाई, हामी जित्नेछौँ र हामी सरकार गठन गर्नेछौँ। त्यस पछाडि यो देशमा विकासको लय निकाल्नेछौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। तपाईँहरूलाई महसुस हुने गरी हामी काम गर्छौँ। एउटा सानो ठाउँमा बसेर पनि एउटा चाहिँ तपाईँको विकासको मोडल देखाउने मान्छे, विचार गर्नुहोस्, यो देशको मेन ठाउँमा पुगेर काम गर्न पायो भने कति गर्छ है। यहाँ धेरै धेरै समस्याहरू छन्, धेरै समस्या छन्। ती समस्याहरूलाई समाधान गर्नका लागि हामी तपाईँ एकले अर्कालाई सहयोग गर्छौँ। मलाई तपाईँले सहयोग गर्नुहोस् भोट दिएर, जितेर गएर म तपाईँलाई सहयोग गर्छु। तपाईँको भविष्य, तपाईँको नानीहरूको भविष्य बनाउने नीति तथा कार्यक्रमहरू हामी ल्याउँछौँ। यो कुराहरू यो कुराहरू हामी तपाईँको चाहिँ ग्यारेन्टी गर्न सक्छौँ। म धेरै कुरा राख्न चाहन्छु है, एकछिन उहाँलाई है। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई सबैजनालाई मैले भनिरहेको कुरा के छ भने हामीलाई विश्वास गर्नु। धेरै मान्छे धेरै खालका कुरा लिएर आइराखेका छन्। यहाँ टेम्पू चालक साथीहरूले बुझ्नुपर्ने कुरा छ, यहाँ साना साना व्यवसाय गर्ने व्यवसायीले बुझ्नुपर्ने कुरा छ, यहाँ युवाहरूले बुझ्नुपर्ने कुरा छ, यहाँ मेरो उमेरको र मभन्दा पाको मान्छेहरूले बुझ्नुपर्ने कुरा छ। तपाईँहरूले यदि चुनाव चिन्ह माटोमा भोट दिनु भएन भने यो देशमा फेरि पुरानै दिनहरू फर्किन्छ, त्यही दुःखदायी दिनहरू फर्किन्छ, भ्रष्टाचारको दिन होइन, अनेक परिको अत्याचारको दिन, झगडाको दिन, आन्दोलनको दिन, अनि अकालमा मान्छे मर्नुपर्ने दिन, यस्ता दिनहरू फेरि फर्कन्छ। त्यही तपाईँको भुमरीमा नेपाल घुमिरहन्छ। तर श्रम संस्कृतिलाई जिताउनुहोस्, म लिन्छु ग्यारेन्टी है, म लिन्छु ग्यारेन्टी। हामी यो देशमा बिना स्रोतको सम्पत्ति राख्न दिने छैनौँ, भ्रष्टाचार गर्न दिने छैनौँ, आफू पनि गर्दैनौँ, अरूलाई पनि गर्न दिने छैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, कुरा मान्छे चिन्नुहोस्, मान्छे चिन्नुहोस् तपाईँहरूले है। अर्को मान्छे पनि आउँछ होला भरे यहाँनिर बोल्न होला, भोलि आउँछ होला, तर त्यो मान्छे र ममा हेर्नुहोस्, फरक हेर्नुहोस्। हर्क साम्पाङ को हो के हो भन्ने चिन्नुहोस्। तपाईँहरूले मलाई जति छिटो चिन्नुहुन्छ यो देशमा त्यति छिटो विकासको लय हामी निकाल्छौँ। तर चिन्नुहुन्न भने फेरि त्यही भुमरीमा घुमिरहन्छ जिन्दगी, घुमिरहन्छ जिन्दगी, हामी पिल्सिरहन्छौँ होइन, अन्यलता भइ नै रहन्छ। यो चिज छ। म यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु, धेरै मान्छेहरू धेरै खालको कुरा लिएर आइरहेका छन्। कति मान्छेले चाहिँ पैसा बाँडिरहेको छ भन्ने पनि सुनिरहेको छु मैले। खबरदार, खबरदार, 1 रुपियाँ तपाईँले पक्रेर खानु भनेको तपाईँको नानीहरूको भविष्य बिगार्नु हो। यो नानीहरू हेर्नुहोस्, कसको छोरी हो मलाई थाहा छैन है, यी नानी कसको छोरी हुन् मलाई थाहा छैन, तर मलाई लाग्छ है तपाईँहरूमध्ये कोही कसैको छोरी त हो होइन। यी नानीहरूको भविष्य हेर्नुहोस्, नानीहरूको भविष्य। हामी जबसम्म भोट बेचिरहन्छौँ तबसम्म हाम्रा भोट किनेर लानेले देश बेचिरहन्छ। व्यापार हो होइन। 5 रुपियाँमा किनेर ल्याएको बिस्कुट 10 रुपियाँमा बेचेर 5 रुपियाँ फाइदा निकालेको जस्तो किसिमले राजनीति गर्नेहरूलाई हामी यसपालि धुलो चटाउँछौँ है, धुलो चटाउँछौँ यसपालि। यो देशको राजनीति भनेको सेवाको राजनीति हुनुपर्छ, श्रमको राजनीति हुनुपर्छ, भ्रमको राजनीति होइन, उत्पादनको राजनीति हुनुपर्छ। तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने किसिमको राजनीति हुनुपर्छ। त्यो राजनीतिको सुरुवात श्रम संस्कृतिले गरेको छ है। काम नगरी देश बन्छ? बन्दैन। नरोपिकन उम्रन्छ? उम्रँदैन। जङ्गलमा झार मात्रै उम्रिने हो, कुरो मात्रै उम्रिने हो, तर अन्न उम्रिँदैन, हामीलाई काम लाग्ने कुरा उम्रिँदैन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, अब हामीले श्रम संस्कृतिको बिउ रोप्नुपर्छ। म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, खुवाउँदिनँ है, तर मैले बारम्बार भनेको छु, चुनावको दिन पनि म तपाईँलाई मासु भात खुवाउँदिनँ है, मासु भात खुवाउँदिनँ है म तपाईँलाई। किनभने नेपाली जनताले मासु भात खानु नपाएको हो र? दैनिक खाइन्छ नि, हामी दैनिक खाइन्छ, काम गरेर खाइन्छ, तर अरूले तपाईँको फालेको सिनो पक्रेर खाँदैन, नेपालीले खाँदैन है। अरूले फालेको तपाईँको छैन जुठो पक्रेर च्याप्पै हामी खाँदैन, खाँदैन है। हामी स्वाभिमानी बनेर हिँड्नुपर्छ, इज्जत सोचेर हिँड्नुपर्छ, यो देशको इज्जत, व्यक्तिको इज्जत सबै सोचेर हिँड्नु। म त्यो पनि भन्न चाहन्छु, तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यो देश बदल्ने जिम्मा श्रम संस्कृति लिन्छ, हामी लिन्छौँ, म लिन्छु। कुरा बुझ्नुभयो नि? धेरै कुरा राख्न चाहन्न, अब कुरा यति हो, चुनाव चिन्ह माटो तपाईँको नानीहरूको यस्तो नानीहरूको भविष्य बनाउने बाटो है। हामी यो देशमा विकास गर्छौँ है, हामी यो देशमा भ्रष्टाचार रोक्छौँ। अरूले पनि त्यसै भन्छन्, तपाईँले पनि त्यसै भन्नुभयो भनेर तपाईँले भनिराख्नु भएको होला, तर अरू र मलाई फरक हेर्नुहोस् है। अरू बोल्छन्, हामी बोल्छौँ र काम गर्छौँ, काम गर्छौँ र बोल्छौँ, फरक छ, फरक छ है। अरूले 10 लाख रुपियाँ, 10 लाख रुपियाँको तपाईँको चाहिँ नि होइन पायो भने 1 लाख रुपियाँ 2 लाख रुपियाँको काम गर्छ, अरू सबै पचाउँछ। हर्क साम्पाङले 10 लाख भेटायो भने 1 करोडको काम गर्छ है। धेरै टाढा जानु पर्दैन, श्रम संस्कृति पार्क जाँदा हुन्छ है। त्यहाँ हेर्नु न हामीले कस्ता खालको संरचनाहरू बनाएको छ है। मान्छेलाई फकाउन सक्ने, मान्छेलाई मोटिभेट गर्न सक्ने, रिझाउन सक्ने र उक्साउन प्रेरित गर्न सक्ने मान्छे हुन् होइन। भोलि श्रम संस्कृतिको सरकार आएपछि हेर्नुहोस्, हामी नेपालैभरि काम मात्रै, काम मात्रै, काम मात्रै, काम मात्रै गरिरहेका हुन्छौँ। कोही मान्छे भोकै बस्नु पर्दैन, कोही मान्छे नाङ्गै हिँड्नु पर्दैन, कोही मान्छे मलाई सिटामोल पाइनँ, मैले चाहिँ उपचार पाइनँ भनेर मर्नु पर्दैन। त्यस्तो देश बनाएर देखाउँछौँ। कसम यो माटो, कसम यो माटो, यो देशलाई हामी त्यहाँसम्म पुऱ्याउँछौँ, त्यहाँसम्म उठाउँछौँ भन्ने कसम खाएर निस्केको मान्छेहरूलाई यसपालि तपाईँहरूले पत्याउनुपर्छ। म सबैजनालाई यो भन्न चाहन्छु। धेरै कुरा राखिनौँ भने अँध्यारो हुन्छ, अहिले चाहिँ अँध्यारो भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले भन्नुपर्ने कुराहरू थुप्रै हुँदाहुँदै पनि मैले मेरो भनाइको बिट मारे। तपाईँहरूले चिन्नुहोस् मान्छेलाई।
ल दर्शक, यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ मङ्गलबारेमा यतिखेर आइसक्नुभएका छन्। ल यति बेला चाहिँ यहाँनिर आइसकेर उहाँहरू बसिसक्नुभएका छन् अहिले यहाँनिर।
आदरणीय धरान उपमहानगरपालिका वडा सच्चा माया गर्ने न्यायप्रेमी देशप्रेमी सम्पूर्ण सचेत नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, यहाँहरूको प्रतीक्षाको घडी सकिसकेको छ।
ल यति बेला चाहिँ संस्कृति पार्टीका सङ्गठन विस्तारको लागि मङ्गलबारेमा चोकमा यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ आइसक्नुभएका छन् र अहिले यहाँका स्थानीय बासिन्दाहरू चाहिँ भेला भइसक्नुभएका छन्।
आजको श्रम संस्कृति यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रमुख अतिथि उपस्थिति भइसक्नु भएको हुँदाखेरि अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु प्रति म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावज्यूहरू, हामी यहाँ किन भेला भएका हौँ, के का लागि भेला भएका हौँ, माइकिङ किन गरिएको भन्ने कुरो यहाँलाई लाग्न सक्छ। वास्तवमा भन्नुपर्दा हामी यहाँ उपस्थित हुनुको एउटै कारण छ, यस श्रम संस्कृति पार्टीको
दर्शक, यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङलाई खदा मालाले यति बेला चाहिँ मङ्गलबारे वासीले सम्मान गरिराख्नुभएका छन्
भेटघाट गर्न समिति गठनको कार्यक्रम काम चाहिँ के हो त
र एकदमै अहिले रातिको समयमा पनि यति बेला चाहिँ आफ्नो सङ्गठन, आफ्नो चुनाव चिन्ह माटो चिनाउँदै यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ यो रातिको समयमा पनि उहाँले चुनावी प्रचार प्रसारमा लागिराख्नुभएका छन्।
समस्याहरूको बारेमा
र यति बेला चाहिँ हामी मङ्गलबारे चोकबाट प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई देखाइरहेका छौँ।
विषयमा कार्य गर्न
ल अहिले संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङलाई खदामालाले यति बेला सम्मान गरिएका छन् र मङ्गलबारे वासीहरू निकै माटो प्रेमी देखिएका छन्।
गराउन पनि चाहन्छु। टोल कार्य म नामावली वाचन
र यतिका रातिका समयसम्म पनि यति बेला संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङलाई उहाँको प्रतीक्षा गरेर बसिरहनुभएका यी वृद्ध बुवा आमाहरू पनि अहिले फुलले उहाँहरूलाई स्वागत सम्मान गरिराख्नुभएका छन्।
जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, भोट केमा, भोट केमा, भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। उपस्थित आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, म कार्यक्रमलाई सशक्त रूपमा अघि बढाउन चाहन्छु।
आजको यस श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठन तथा भेटघाट कार्यक्रमका सञ्चालक म बमबहादुर तामाङ यहाँहरू यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण तमाम सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा न्यानो स्वागत, सम्मान अनि नमस्कार टक्राउन पनि चाहन्छु। म अब भने आज यहाँ चयन हुनुभएका पदाधिकारीज्यूहरूको नामावली वाचन गर्नेछु। सरस्वती रूपमा अगाडि आएर उभिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीले यहाँ केही माइनटमा तयार पारेका छौँ, केही चिज लेखेका छौँ। यो लेखेका चिज म पढेर यहाँलाई सुनाउँदै आज चयन हुनुभएका पदाधिकारीज्यूहरूको नामावली वाचन गर्नेछु। यहाँ सरस्वती अगाडि आएर उभिदिनुहुन्छ भने पनि आशा राख्दै अनुरोध पनि गर्दछु। आज मिति 2082 साल 11 महिना 1 गते फागुन महिनाको शुक्रबारको दिन यस धरान उपमहानगरपालिका वार्ड नम्बर 11 मङ्गलबारे चोकमा यस श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठन तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू यस मङ्गलबारेवासी आम जनसमुदायसँग भलाकुसारी गर्न, छलफल गर्न र यहाँ भएका समस्याको बारेमा जनगुनासो सुन्न आउनुहुने भएको हुँदा यस श्रम संस्कृति पार्टीका धरान नगर समितिका अध्यक्ष श्री दिनेश माधव राईज्यूको अध्यक्षतामा र यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुखज्यूको प्रमुख अतिथिमा टोल कार्य समिति गठन तथा पदाधिकारीहरू चयन गर्न उपस्थिति गरियो। अब भने आज चयन हुनुभएका कमिटी तथा पदाधिकारी ज्यूहरूको नामावली वाचन गर्छु। उहाँहरूको नामावली यस प्रकारको रहेको छ। अध्यक्षमा हुनुहुन्छ इन्द्र राईज्यू। आदरणीय उपस्थित यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका निम्ति उपस्थित हुनुभएका आदरणीय महानुभावज्यूहरूलाई थोरै अलिकति पछाडि उभिदिनु पनि म हार्दिक अनुरोध पनि गर्दछु। आसनमा भन्दा पनि काममा बढी विश्वास राख्ने श्रम संस्कृति पार्टी भएको हुँदाखेरि हामी सोही कार्य गरिरहेका पनि छौँ, गर्ने पनि छौँ। त्यसो भएको हुँदाखेरि जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दै उपाध्यक्षमा हुनुहुन्छ विज्ञान लिम्बू विज्ञानज्यू, त्यसै गरी सचिवमा सीता तामाङज्यू, त्यसै गरी सहसचिव हुनुहुन्छ लक्ष्मी राईज्यू, त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ धनबल राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ पदम बहादुर श्रेष्ठ किरणज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ डाकुमारी राईज्यू, अगाडि आएर उभिदिन अनुरोध गर्दछु। त्यसै गरी सदस्य हुनुहुन्छ सीमा राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ कान्छी राईज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ दिलु लिम्बूज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ निर्मला लिम्बूज्यू। यसरी हामीले जम्मा 11 सदस्य टोली आज चयन गरेका छौँ। आज चयन हुनुभएका यस टोल कार्य समितिका पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको शुभकामना छ र यहाँहरूको उत्तरोत्तर प्रगति होस्। यस क्षेत्रमा भएका समसामयिक समाजमा भएका समस्याहरूको बारेमा उठान गरेर समस्या निराकरण गर्न अग्रपंक्तिमा रहेर समाज सुधारका निम्ति, समाज विकासका निम्ति अहोरात्र खटेर श्रमदान श्रम संस्कृति पार्टीका महाश्रमदानमा सदैव लागेर श्रमदानको महत्त्व बुझेर देश विकास निर्माण र समृद्धिको निम्ति जुटिरहनुहुन्छ भन्ने आशा पनि गर्दै म यहाँलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु।
दर्शक
आदरणीय महानुभावहरू, हामी यहाँ उपस्थित हुनुको एउटै मुख्य कारण छ, हामी असल सोच, असल विचार, असल ज्ञान भएका व्यक्तिको पछाडि, हामी असल कार्य गर्ने व्यक्तिको पछाडि हामी आएका छौँ।
यति बेला चाहिँ संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ अहिले आफ्नो चुनाव चिन्ह माटो चिनाउँदै यति बेला सबैजनालाई अबिरले टीका लगाइराख्नुभएका छन्।
उहाँको विचार सुन्न, उहाँको कुरा सुन्नको निम्ति आएका छौँ।
र यति बेला चाहिँ मङ्गलबारेवासीले हर्क साम्पाङलाई
आदरणीय महानुभावहरू, हामी यहाँलाई आग्रह गर्न पनि चाहन्छौँ, विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। श्रम संस्कृति पार्टी एउटा यस्तो विशुद्ध पार्टी हो जहाँ कहिले भ्रष्टाचारको भसम्म पनि हुँदैन, यहाँ गलत बोलिँदैन, यहाँ सत्य सिवाय अरू केही पनि बोलिँदैन। जसले संस्कृति पार्टीका जेल गर्नुहुन्छ उहाँले पुऱ्याएर देखाउनु भएको छ।
र यो रातिको समयमा यति बेला संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ आफै चुनावी प्रचार प्रसारमा होमिनुभएका छन् र सबैजनाले अबिरको टीका लगाउँदै यो रातिको समय पनि यति बेला आफै सङ्गठन विस्तारमा धेरै होमिनुभएका छन्।
ल आउनुहोस्, भाग्यमानी सबैजना
भिडियो पनि सेयर गरौँ, लाइक
संसारैभरि लगाइदिनुहोस्।
ताली मारो, ताली मारो, ताली ताली ताली
ताली ल ताली।
ल अहिले रातिको समयमा उहाँ आफै यसरी खटिराख्नुभएका छन् र अहिले श्रमसंस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ ल आफैले यसरी टीका र अबिर लगाउँदै उहाँले आफ्नो चुनावी प्रचार प्रसारलाई रातिको समय पनि सङ्गठन विस्तारमा उहाँहरू व्यस्त हुनुहुन्छ। के छ? अनि तपाईँ त हराउनु भयो त।
अभियान छ यहाँ, कहिले लागू पदार्थ दुर्व्यसन विरुद्धको अभियान पनि छ यहाँ, श्रमदानको अभियान पनि छ।
के हो?
जो देश विकास निर्माण र समृद्धिको लागि जुट्न र सारा नेपालीलाई
उहाँ त बिरामी हुनुहुन्छ कि भनेर नि। ए ल भोलि आउनुहुन्छ?
खटिरहनुहुन्छ, त्यसका निम्ति पनि उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँले यस्ता धेरै कार्य गरेर देखाइसक्नु भएको छ। विकास निर्माणको मोडालिटीको रूपमा धरानलाई विश्व सामु चिनाइसक्नु भएको छ। आदरणीय महानुभावहरू, श्रम संस्कृति पार्क जो तपाईँ हामी सबैको पसिना र मेहनतको फल हो, जो श्रम संस्कृति पार्क लगायत धरानभित्र रहेका विकास निर्माणका निम्ति उहाँको जो एजेन्डा, उहाँको सोच, जो भिजन छ, उहाँले गरेर देखाइसक्नु भएको छ। आदरणीय महानुभावहरू, अब भने म धेरै बोल्न चाहन्न।
दर्शक यति बेला रातिको समयमा श्रमसंस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले आफ्नो चुनावी प्रचार प्रसार र अहिले सङ्गठन विस्तारमा होमिनुभएका थिए। अहिले उहाँहरू सबैजनालाई टीका लगाएर उहाँले सम्मान गरिराख्नुभएका छन्।
अब भने आजको यस कार्यक्रमका प्रमुख अतिथि यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान।
धन्यवाद छ। ल सबैजनालाई धन्यवाद छ। अब केही कुराहरू राख्नु पर्यो, मैले ध्यान दिएर एकछिन सुनिदिनु होला है त। म 2-3 मिनट जति कुराहरू राख्नुपर्छ होला मैले। हामी अत्यन्तै राम्रो ठाउँमा भेट भएका छौँ। यो मङ्गलबारे चोक अत्यन्तै पुरानो चोक, राम्रो चोक। यो राम्रो चोकको एउटा ठुलो शान छ, यो चाहिँ हाम्रो यो बरको रुख है, हो कि भन्नु त? बरको रुख, उतापट्टि पिपल छ है। जे होस्, यो बरको रुख चाहिँ यहाँको गहना, यो गहनाको मुनि बसेर तपाईँहरू जस्ता गहना जस्ता मान्छेहरूको अगाडि उभिएर मैले पनि केही कुराहरू राख्नु पाउँदाखेरि म आफै पनि गहना जस्तो देखेको छु कि जस्तो लागिरहेछ है। यसो छ। धेरै कुरा राख्न चाहन्न। तपाईँ हामी दैनिक जसो भेट भइरहने मान्छे पनि हौँ। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दाखेरि जनतादेखि नभाग्ने मान्छे है, समस्यादेखि नभाग्ने मान्छे, प्रश्नदेखि नभाग्ने मान्छे होइन, आँधीबेरीदेखि नडराउने मान्छे पनि हो है। त्यसो भएको कारणले गर्दाखेरि हामी सँगै छौँ, सधैँभरि सँगै छौँ होइन। म कुनै पर कहाँबाट आएको अनि यसो कस्तो देखिँदो रहेछ भनेर हेर्न आउनु भएको होइन तपाईँहरू, मलाई थाहा छ होइन। तपाईँ मलाई राम्रो चिन्नुहुन्छ होइन, मलाई राम्रो छाम्नु भएको छ, तपाईँहरूलाई थाहा छ म कस्तो छु भन्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि म मेरो परिचयहरू दिइराख्न चाहन्न, भाषण पनि लामो गर्न चाहन्न। यति भन्छु, तपाईँलाई तपाईँको प्रतिनिधि, तपाईँको नेतृत्व, यो देशको नेतृत्व कस्तो चाहिन्छ? कहिले तपाईँको गाउँमा नआउने, तपाईँको घरमा कहिले नआउने, तपाईँको दुःख बिराम के छ थाहै नहुने, तपाईँले बोलाउँदाखेरि सुन्दै नसुन्ने होइन, भेट्न चाहँदाखेरि भेट्दै नभेट्ने, त्यो खालको जनप्रतिनिधि तपाईँलाई चाहिएको हो?
त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिएको कस्तो जनप्रतिनिधि चाहिएको भन्दाखेरि बोलाउँदाखेरि बोल्ने, भेट्न जाँदाखेरि भेट्ने। राम्रो ध्यान दिउँ है। 3.5 वर्ष मैले तपाईँहरूको नगर प्रमुख भएर सेवा गरेँ। मैले सेवा गरिरहँदाखेरि नगर प्रमुखलाई भेट्नका लागि एपोइन्टमेन्ट लिने चलन थियो पहिला, एपोइन्टमेन्ट। म अभियन्ता हुँदा ताका मैले मेयरलाई भेट्नका लागि 7 दिन कुर्नु पर्थ्यो। 7 दिन कुर्दा पनि नआएर चाहिँ मैले तपाईँको चाहिँ नि नारा लाउनु पर्ने पनि हुन्थ्यो। तर त्यो चलनको अन्त्य पनि मैले गरेँ है। तपाईँ एकछिन उ गरिदिनु। तपाईँहरूसँग सधैँभरि घुलमिल हुने खालको नेतृत्व तपाईँलाई यदि चाहिन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। तपाईँले जिताएर पठाएको सांसद है यो देशको नेतृत्व बनोस् भन्ने चाहनुहुन्छ भने माटोमा भोट हाल्नुहोस्। तपाईँहरूले जिताएर पठाएको सांसद भोलि तपाईँको गाउँमा आओस्, टोलमा आओस्, तपाईँको समस्या के छ भनेर उसले चाहिँ नि तपाईँसँग संवाद गरोस्, अन्तर्क्रिया गरोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। म तपाईँहरूलाई वचन दिन्छु, तपाईँहरूले जिताएर मलाई पठाइसकेपछि म काठमाडौँमा भासेर बस्दिनँ। कुरा बुझ्नुभयो नि? काम विशेषले उता पनि बस्नुपर्ने त हुन्छ, तर उता आदि यता आदि बस्नुपर्छ होइन? तपाईँहरूको गाउँमा आउनुपर्छ, तपाईँहरूको बाटोघाटोको कुरा के छ, तपाईँहरूको पानीको कुरा के छ, स्वास्थ्य चौकीको कुरा के छ भन्ने कुराहरू मैले बिर्सेर उतै गएको गएकै हानी पठाएको ढुङ्गा बरु फर्किन्छ, त्यो फर्किन भन्ने खालको हुँदैन है। यति लेखेर राख्नु। अब यो बरमा लेखेर एउटा तपाईँको छैन बोर्डमा टाङ्दा पनि हुन्छ, हर्क साम्पाङले यति यसो भनेको थियो भनेर। म तपाईँहरूको गाउँमा आउँछु, तपाईँहरूको ठाउँमा आउँछु है। र जुन कुरा हामी कल्पना गरेर हिँडेका छौँ, यदि हामीले भने जस्तो नेपाली जनताले श्रम संस्कृतिलाई भोट हालेर हाम्रो सरकार बन्यो भने है, म तपाईँको छैन दार्चुला पनि जानुपर्छ होइन? जानु पर्दैन? मेचीदेखि महाकालीसम्म हामी हिँड्नुपर्छ। धरानको मात्रै समस्या हेरेर हुँदैन, देशको समस्या सबैतिर हेर्नुपर्छ। त्यो ठाउँमा श्रम संस्कृतिलाई पुर्याइदिनुहोस् नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु है। हाम्रो जस्तो क्यारेक्टर भएको सरकार जो जनतासँगै घुलमिल भएर बसेको छ, जनतादेखि फरक कुनै अर्थमा छैन। मैले बारम्बार तपाईँहरूलाई भन्ने गरेको कुरा तपाईँहरूले स्मरण गर्नुपर्छ। हर्क साम्पाङ तपाईँ जस्तै हो, तपाईँ जत्रै हो, तपाईँभन्दा फरक, तपाईँभन्दा ठुलो या सानो होइन। हामी एउटा कमिलाको ताँती हौँ, त्यो कमिलाको ताँतीमा अघि हिँड्ने एउटा तपाईँ जत्रै तपाईँ जस्तै कमिला मात्रै हर्क साम्पाङ है। तपाईँ हामीले स्मरण गरौँ, तपाईँ हामीले सुरु गरेको श्रमदान आज देशभर तपाईँको छैन चर्चाको विषय बन्यो। त्यही श्रमदानको आधारमा त्यसैलाई सिद्धान्त बनाएर हामीले पार्टी खोलेका छौँ, त्यसको नाम हो श्रमसंस्कृति पार्टी है। तपाईँ हामी मिलेर यही अवसर मार्गमा तपाईँको छैन लगाएको होइन, जालीको कुरा गरौँ, त्यहाँको गरेको कामको कुरा गरौँ। यहीँनिर पनि सडक फाटेको थियो, यहाँ पनि हामीले श्रम गऱ्यौँ होइन। तपाईँ हामी सँगै मिलेर होइन कोकाबाट पानी लिएर आएको हो, त्यसरी गर्नुपर्छ काम है, त्यसरी गर्नुपर्छ काम। त्यतिखेर म त मेयर हो भनेर म ठुलो भएर भएँ ठुलो, खुट्टा खुट्टा हल्लाएर ए यस्तो गर उस्तो गर भनेर तपाईँभन्दा धेरै श्रम गरेको छु मैले, होइन र? है। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको नेतृत्व यदि सरकार चाहिन्छ भने, त्यो खालको सरकार यदि नेपालमा चाहिन्छ भने जनताले छाम्दाखेरि भेटाउने, बोल्दाखेरि बोल्ने, भेट्न जाँदा होइ भन्ने है, तपाईँको दुःखमा तपाईँलाई सहयोग गर्ने, तपाईँको खुसीमा तपाईँसँगै नाच्ने गाउने उफ्रने रमाउने त्यो खालको सरकार चाहिएको छ भने हर्क साम्पाङलाई तपाईँहरूले बिर्सिनु हुँदैन है। यदि तपाईँले मलाई बिर्सिनु हुँदैन, हर्क साम्पाङलाई सम्झिरहनुहुन्छ भने हर्क साम्पाङले पनि तपाईँलाई सम्झिरहन्छ है। दोहोरो हुन्छ माया पिरती, दोहोरो हुन्छ माया पिरती। माया पिरती भन्दाखेरि फेरि एउटा केटा र केटी बिचको सम्बन्ध भन्ने नबुझ्नु है।
मलाई पनि बिहा गर्नु मन छ भन्नु हुँदैन फेरि।
है, एउटा सेवक र जनता बिचको माया, है। मैले मात्रै तपाईँले एकहोरो माया गरेर हुँदैन।
भन्नु पाइएन अब।
लसमा लस लसुने पिन्नु लोहोरी भए पो, एकहोरो माया म कति गर्नु दोहोरी भए पो, होइन? तपाईँहरूले मलाई माया गर्नुहुन्छ? तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने, होइन, तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि भोट हाल्नुहोस् है। प्रत्यक्षतर्फ र समानुपातिक दुईटा हुन्छ मतपत्र, दुईवटा मतपत्र, दुईवटा पेपर हुन्छ। प्रत्यक्षतर्फ चुनाव चिन्ह सुईदेखि एक स्टेप माथि छ भने समानुपातिकतर्फ चुनाव चिन्ह मोबाइलदेखि 4 स्टेप माथि रहेको छ अन्जुलीको माटो, जुन चाहिँ सब संस्कृतिको, हर्क साम्पाङको, मेरो, हाम्रो, तपाईँको चुनाव चिन्ह हो त्यो है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु है, यता आउनु त बाबु, यता आऊ त तिमी, यता आऊ, यता आऊ, यता आऊ ल है, अलिक माथि चढ, माथि चढ है। यता सुन्नु है, यता सुन्नु। म जहाँ जान्छु केटाकेटीले मलाई किन पछ्याउँछ है? किन पछ्याउँछ केटाकेटीले भन्दाखेरि मैले अस्ति तपाईँको छैन तल पनि भनेको थिएँ, केटाकेटीलाई थाहा हुन्छ केटाकेटी भनेको ईश्वरको रूप हो। केटाकेटीले मलाई चिनिसक्यो है, उसको आत्माले चिन्छ, मनले चिन्छ। म जहाँ जान्छु केटाकेटीले किन पछ्याउँछ है? न मैले कहिले उसलाई भेटेको, न चक्लेट किनिदिएको, न बोलेको, र पनि मेरो छेउमा किन आउँछ होला केटाकेटी भन्दाखेरि केटाकेटी बालक भनेको भगवानको रूप, ईश्वरको रूप। बालकले चिनिसक्यो हर्क साम्पाङलाई है, तर अलि ठुलो मान्छेले चाहिँ चिन्न मान्दैन। किन मान्दैन भने ऊ अहम हुन्छ, म त यो पार्टीको ठुलो मान्छे, त्यसो कुरा किन सुन्छु भन्छ है। होइन, जसले दिनमा 12 कप चिया खान्छ, चुरोट खान्छ, चिया र चुरोटको सत्यानाश गर्छ, घोडा यस्तो उपर खुट्टी गरेर ठुटे कट्टु लाएर खुट्टा हल्लाएर देश त यस्तो पो बनाउने उस्तो पो बनाउने भनेर गफ गरेको गरेकै गर्छ। एक दिन मलाई ढुङ्गा बोक्नु सघाउँदैन। कुरा बुझ्नुभयो नि? मैले अस्ति भनेको थिएँ, मान्छे जति बढ्दै जान्छ उति दूषित बन्दै जान्छ, उति मैला बन्दै जान्छौँ हामी है। हामी सबै हिजो बालक थियौँ, हामी कञ्चन निर्मल थियौँ, ईश्वरको रूप थियो हाम्रो, हाम्रो मनमा कुनै किसिमको छलकपट थिएन। तर हामी जति बढ्दै जान्छौँ हामीमा क्रोधहरू बढ्दै जान्छ, स्वार्थ बढ्दै जान्छ, विभिन्न खालको दूषित सोच विचार आउँदै जान्छ, त्यस पछाडि हामी फटा हुन्छौँ। कुरा बुझ्नुभयो नि है? यो नानीहरूले मलाई किन पछ्याउँछ? विचार गर्नु आज मलाई किन पछ्याउँछ, मलाई देख्ने बित्तिकै किन चिच्याउँछ भन्दा कि नानीहरूलाई थाहा छ क्या यो मान्छे राम्रो हो भनेर है। तिनीहरूलाई पनि थाहा छ यो मान्छे राम्रो हो भनेर। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, मेरा विरोध गरेर हिँड्ने मान्छेहरूलाई पनि मैले बनाउन चाहेको देशमा तपाईँको छोराछोरीको भविष्य पनि सुनिश्चित हुनेछ है। म एक्लैले त गरिनँ, तर मेरो अगुवाईमा भएको खानेपानीको अभियानमा हामीले लिएको खानेपानी के मैले मात्रै खाएर मलाई सघाउने श्रमदाताको घरमा मात्रै आएर त्यो पानी मलाई मुद्दा लगाउने मान्छेहरूले पनि मजाले खाइराखेको छ त। अलि हाँस, अलि हाँस है। त्यसो भएको कारणले गर्दाखेरि मलाई खिसी टिउरी गर्ने, मलाई मुद्दा हाल्ने, मलाई विरोध गर्नेहरूलाई पनि म आज भन्न चाहन्छु, तपाईँहरूले मलाई विरोध गर्न व्यर्थ छ है। तपाईँहरू पनि तपाईँको के हो त भन्दाखेरि हर्क साम्पाङले के भन्न खोजेको भन्ने कुरा राम्ररी सुन्नु। मैले आधी घन्टा बोलेको छु भने यसो आउने बित्तिकै, हर्क साम्पाङ आउने बित्तिकै यसो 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 गरेर नहुने नहुने कुरा मात्रै सुनेपछि कहिले पनि दिमाग फर्केन है। त्यस्ता मान्छेहरूलाई म भन्न चाहन्छु, धेरै मान्छेहरूले चाहिँ अनेक परी पनि भनेर चाहिँ हाम्रो विरोध पनि गरिराखेको छ होइन। श्रमदानलाई मन नपराउने, श्रमदानको गीत मन नपराउने, श्रमदाता मन नपराउने, हामीले गरेको श्रम मन नपराउने, विदेशबाट आएको हुन् कि क्या हो तिनीहरू चाहिँ है।
दिनुपर्छ त्यस्तोहरूलाई त।
त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी होइन श्रमदान गरेर अगाडि बढौँ।
काम गरेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ। मैले अघि भने होइन, अब मान्छे चिन्नुपर्छ है, मान्छे चिन्नुपर्छ। एउटा उखान छ, मान्छे चिन्नु खसी किन्नु भन्छ। खसी त नकिन्नु, मान्छे चिन्नु, ओरिजिनल सामान किन्नु भन्छु म चाहिँ। खसी किनेर त के गर्ने हामीले, होइन? खसी किनेर त के गर्ने हामीले यहाँ, होइन? यही तलतिर तपाईँको चाहिँ एउटा सब्जी पसल देख्दैछु, त्यहाँ मैले चाहिँ के देख्दैछु भने एकजना मान्छेले टमाटर छान्ने गरेको देख्दैछु। आधी केजी नाथे टमाटर किन्दाखेरि किन छानिराख्नु, जस्तो दियो त्यस्तै पोको बनाएर लाँदा हुँदैन भन्दाखेरि आधी केजी टमाटरसम्म पनि छान्नु पर्यो उसलाई। भने देशको कानुन लेख्ने मान्छे, 5 वर्षसम्म तपाईँहरूको चाहिँ प्रतिनिधित्व गर्ने, देशको सरकार चलाउने मान्छे छान्दाखेरि चाहिँ छान्नु पर्दैन है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि नेपालभरि नै म भन्न चाहन्छु, सुनसरी एकमा भन्न चाहन्छु, उम्मेदवारहरूलाई यसरी हेर्नुहोस् है, कस्तो उम्मेदवार छ, के छ त्यो। माथि टाउको हेर्नुहोस्, फेरि पार्टीको टाउको हेर्नुहोस्, टाउको नहेरी हुँदैन, नहेरी हुँदैन। किनभने रेलको इन्जिन भनेको जस्तो इन्जिन डिब्बा हुन्छ नि, रेलको डिब्बा, अगाडिको डिब्बा, यति एकछिन अगाडिको डिब्बा हुन्छ नि रेलको, त्यो अगाडिको डिब्बा भनेको इन्जिन डिब्बा हो। त्यो इन्जिन डिब्बाले जता जता रेललाई तान्छ त्यतै त्यतै जान्छ भने जस्तो पार्टीको माथि हेर्नु होइन, पार्टीको माथि हेर्नु, श्रम संस्कृतिको माथि हेर्दाखेरि मलाई भेट्नुहुन्छ। कस्तो खालको मान्छे त हर्क साम्पाङ, होइन? कस्तो हो त हर्क साम्पाङ भन्दाखेरि सुन्नु है राम्रोसँग, भ्रष्टाचार नगर्ने, एक पैसा पनि भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गरेको नसहने है, काम आफै पनि गर्ने, अरूलाई मात्रै नहराउने, आफै पनि काम गर्ने होइन, बजेटको कामबाट पनि विकास गर्ने, श्रमदानको कामबाट पनि विकास गर्ने, दुई किनारबाट विकास गर्ने होइन, विभिन्न खालका छैन दूरगामी तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ दूरदर्शी योजनाहरू बनाउन सक्ने, त्यो खालको दीर्घकालीन योजनाहरू बनाउन सक्ने, विदेशी ऋण होइन आफ्नै स्वदेशी तपाईँको उत्पादनमा बाँच्नुपर्छ भन्ने कुरा अगाडि सार्ने है, यो देशको शिर दिउरन दिन्न भन्ने त्यो खालको मान्छे चाहिँ नि हर्क साम्पाङ हो भनेर तपाईँले मलाई चिन्नु हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको नेतृत्व भएको पार्टी श्रम संस्कृतिलाई यसपालि चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हाल्नुपर्छ जस्तो मलाई लाग्छ, होइन र? म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू यहाँ हुनुहुन्छ, हामी विभिन्न ठाउँबाट, म जस्तै खोटाङबाट आएको, कोही भोजपुरबाट आएको छ, कोही कहाँबाट आएको छ, कोही कहाँबाट आएको छ। तपाईँहरूले गाउँघरमा पनि भन्नुहोस् तपाईँका आफन्तहरूलाई, किनभने श्रम संस्कृतिले सरकार गठन गर्नुपर्छ। एक सिट मात्रै जितेर सरकार गठन हुँदैन, 2-4 सिट जितेर सरकार गठन हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, नेपालैभरि तपाईँको चाहिँ माटोमय देश बनाउनुपर्छ, देशमय जीवन बनाउनुपर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अलिकति मिडिया पनि भएको कारणले मिडियाबाट पनि मैले अलिकति प्रयोग गर्न चाहेँ मिडियालाई, युवाहरू है जथाभावी फेसन हेर्न नजानुहोस् है। Politics is not about fashion, politics is not a movie. राजनीति भनेको चलचित्र होइन। चलचित्रको हिरोहरू जस्तो टक्कसँगले एउटा छैन होइन, 50,000को चस्मा लाएर चाहिँ 9 करोडको गाडीमा यस्तो गरेर यस्तो यस्तो गरेर देश बन्छ? बन्दैन होइन। यसो हल्ला हिँडेर देश बन्छ? बन्दैन। देश भनेको त माटो खनेर बनाउने हो, माटो छोएर बनाउने हो। देश भन्ने कुरा त पसिना बगाएर बनाउने कुरा हो है। पसिना नबगाइकन चामल उत्पादन हुन्छ? चामल छैन भने भोक लाग्छ कि लाग्दैन? माटो छैन भने यहाँ राखेको यो सब्जीहरू उत्पादन हुन्छ? त्यसो भएको कारणले सब्जी बेच्नेहरूले पनि अलिक बुझ्नु है, हावातालमा नकुद्नु है, त्यो चिज हो। श्रम संस्कृतिको सरकार आएपछि हामी किसानको दिन फर्काउँछौँ, मजदुरको दिन फर्काउँछौँ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि ढाँटेर हामी माथि अनेक परीका चाहिँ तपाईँको तिगडम गरेर, अनेक परीको प्रलोभन गरेर हामीलाई शोषण दमन गर्ने मान्छेहरूको दिन अब सकिएको छ है। किनभने श्रम संस्कृतिको जन्म भएको छ। त्यो श्रम संस्कृति भनेको के हो भन्नु होला, त्यो तपाईँको पार्टी हो, तपाईँ हरेक मान्छेको पार्टी हो। त्यो हर्क साम्पाङको रहेछ, उसको त्यसलाई जाओस् नभन्नु, त्यो तपाईँको हो। मैले तपाईँलाई दिएँ आजदेखि है, तपाईँ लिनुहुन्छ श्रम संस्कृतिलाई मैले यसरी दिएँ, तपाईँ लिनुहुन्छ च्यापै पक्रेर? लिनुपर्छ, लिनुपर्छ। किनभने यो श्रम संस्कृतिले देश बचाउन खोजेको छ, त्यो देश मेरो मात्रै त होइन। देश बनाउन खोजेको छ, त्यो देश मेरो मात्रै त होइन। त्यसो भएको कारणले यो व्यक्तिगत अथवा कुनै सानो समूहको समूहगत विषय होइन, यो भनेको सार्वजनिक विषय हो, सारा नेपाली नागरिकको विषय हो। म तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न, धेरै भुलाउन चाहन्न। म तपाईँलाई यति भन्न चाहन्छु, फागुन 21 गते मेरो अनुहार सम्झनु, आँखा चिम गर्नु, मलाई झलक्क सम्झनु, आफ्नो छोराछोरीको अनुहार झलक्कै सम्झनु, अनि तपाईँको हात कहाँ जाँदो रहेछ है, अनि कहाँ जाँदो रहेछ तपाईँको हात? चुनाव चिन्ह माटो। मैले अघि भने दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। प्रत्यक्षमा पनि एक छाप मात्रै हाल्ने हो, फेरि दुई तिनवटा छाप हाल्ने होइन। दुई चारवटा भोट माग्यो सबैलाई दिउँ भन्ने हुँदैन, बदर भइहाल्छ। समानुपातिकमा पनि एउटा मात्रै हाल्ने हो, चुनाव चिन्ह माटोमा मात्रै हाल्ने हो, अन्जुलीको माटोमा मात्रै हाल्ने हो। अनि दुईटा बाकस हुन्छ, ट्याक्ल्याक ट्याक्ल्याक लगाएर आउने। कसैले आफूलाई मासु भात खुवाउँछ, रक्सी खुवाउँछ, के खुवाउँछ भने खबरदार खानु होला, त्यहाँ तपाईँलाई पाप लाग्छ, 7 जुनी पाप लाग्छ यो माटोको पाप है। तिनीहरूले खुवाउनु त्यो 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 अलिक त्यो भ्रष्टाचार गरेर आएको मान्छेहरूले अलिकति खुवाउँछ कि खुवाउनु खोजेको हुन्छ, उनीहरूको त्यो पनि नखाओस् न, सुँगुरले पनि नखाओस् न, सुँगुर भरे लगेर सुँगुरलाई चारोमा हालिदिँदा सुँगुरले पनि नखाइराखेको, यस्तो भ्रष्टाचारीको तपाईँको छैन मासु खाँदिनँ हो, उता फर्किरहेको होइन। सुँगुरले पनि तपाईँको नपत्याइराखेको क्या। अलिक हाँस्यौ त, ताली बजाउनु पर्छ, ताली बजाउनु पर्छ के है। हो, कुकुरलाई दिँदा कुकुरले पनि नखाइराखे, यस्तो नाथे भ्रष्टाचार, देश बेचेको पैसा खान्छु म, हिँडिराखेको है, हो कि भन्नु न। हो, कुकुर र सुँगुरलेसम्म पनि उनीहरूको मासु भात नखाइदिइसकेपछि श्रम संस्कृतिको जित हुन्छ कि हुँदैन? त्यही जितले तपाईँहरूलाई जिताउनेछ, त्यही जितले तपाईँहरूको होइन यस्ता नानीहरूको भविष्य बनाउनेछ। म ग्यारेन्टी दिन्छु, हर्क साम्पाङ रुखो बोल्छु, म रुखो चाहिँ रुखो नै बोल्छु होइन। धेरै मान्छेले मलाई फेरि के भन्छ भने यस्तो नबोलिदियोस् न अरे, त्यसले भनेको सिकाएको मान्छे र म है। हर्क साम्पाङको जन्म भयो, त्यसले गर्दा यत्रो धेरै हर्क साम्पाङ जन्म भयो बेला भयो होइन र। हो, अब फटा मात्रै बोल्ने अरे कि, फटाले मात्रै बोल्ने अरे, जाली फटाहरू मात्रै बोल्ने अरे। अनि हर्क साम्पाङ चाहिँ के साह्रो बोलेको, के साह्रो बोलेको होइन, के सही बोलेको, के साह्रो सही सही बोलेको चाहिँ हो क्या है। कति धेरै स्टेटस लेखेको अरे होइन, उसले चाहिँ तपाईँको लेख्नु पनि आउँदैन, एउटा कुरा सही हो, उनीहरूले पढेकै छैन अनि होइन, नहेरुन्जेल चाहिँ देखाएको देखाएकै गर्ने क्या है। देखा यता हेर्छ स्टेटस, यता हेर्छ स्टेटसले चाहिँ आत्तिएर हार्नु आँटिसक्यो होइन। त्यस्तो तपाईँहरू पनि लेख्नुहोस्, फटालाई फटा नै भन्नुहोस्, सुन तस्करलाई सुन्नु न, सुन तस्करलाई सुन तस्कर नै होस् त भन्नु, बिहान पनि त सुन तस्कर भन्नु होइन, 12 बजी पनि त्यो औषधि दिन्छ नि डाक्टरले, बिहान दिउँसो बेलुका खा भने जस्तो, फेरि दिउँसो भेटेर पनि ओइ तस्कर भन्नु, फेरि सुत्ने बेलामा पनि ओइ तस्कर भन्नु होइन। चोरलाई पनि त बिहान पनि त चोर हो भन्नु, दिउँसो पनि 12 बजी यसो घाममाथि हेर्नु होइन, त चोर हो भन्नु, सुत्ने बेलामा चोर हो भन्नु। काबु होस् न, काबु होस् क्या होइन र है। अनि साँचो कुरा बोल्दाखेरि के साह्रो बोलेको नबोल्नु अरे होइन, साँचो कुरा नबोल्नु यो देशमा परिवर्तन आउँछ त है। अब यहाँ साथीले मलाई मोबाइलले खिचिरहेछ, मैले के भन्नु त्यो होइन, त्यो चप्पल नदेखाऊ भाइ भन्नु मैले, चप्पलहरू चप्पल पनि त्यस्तै त्यही हुन्छ नि त, चप्पल नदेखाउनु भन्नु, मोबाइल हो नि होइन र, पत्रकार हो, नवीनजी हो भन्नु परेन।
नवीनजीलाई चाहिँ होइन, नवीनजी होइन रोहितजी भन्नु मैले अनि भन्नु खोजेको के हो यी विरोधीहरूले? छक्क पर्छु म। यो बरको रुख होइन भनेको है, बाँसघारीको तपाईँको छैन, बाँसको फेदमा बसेर गफ गरियो भन्नु अरे क्या मैले भन्दिनँ म त्यस्तै त्यस्तो। बाँसघारी होइन, यो बरको फेद हो, मङ्गलबारे चोक हो, त्यही भन्छु म। त्यसै भन्नुपर्छ नेपालीले होइन। चुनाव हार्ला हार्ला जस्तो भयो कि साथीहरू, अनि है सबैतिरबाट लाउँछ के यस्तो भन्दै यस्तो भन्दै। घरमा मलाई मेरो श्रीमतीलाई सम्म पनि मेसेज लेख्दो रहेछ, स्टेटस कम गरिदियोस् न प्लिज, म त हार्न आँटेँ। खुचिङ पर्यो, खुचिङ पर्यो भनौँ न, खुचिङ पर्यो भनौँ न, हार्नु आँटेको, म त हार्नु आँटेँ, अलिक कमी लेखिदियोस् न भने घुमाउरो भाषामा क्या, खुचिङ पर्यो भनौँ, खुचिङ पर्यो भनौँ न। जनतालाई हेप्ने है, जनतालाई हेप्नेहरूलाई हामी त्यस्तो बनाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, म तपाईँहरूलाई दुईटा कुरा सिकाउन आएको मान्छे हो। एउटा कुरा श्रम र श्रमदान गर्न, अर्को कुरा साँचो सत्य बोल्न है। तपाईँहरूले श्रमदान गर्न सिक्नुभयो तर बोल्न सिक्नु भएको छैन। बोल्नुहोस् तपाईँहरू पनि निर्बाध रूपमा बोल्नु, नडराई बोल्नुहोस्। कोही फटासँग डराउनु पर्दैन यो देशमा है। साँचो कुरा बोल्दाखेरि डर लाग्नु पर्ने? तपाईँको देश जलाएर खाने, देश भत्काएर खानेहरूले चाहिँ मजाले पेट अगोरे गर्ने, तपाईँले तपाईँको दुःख गरेर खाँदाखेरि चाहिँ तपाईँले खान नपाउने, दुःख गरेर तपाईँको बाँच्न नपाउने, तपाईँ सत्य बोल्न नपाउने, यो हुँदैन। त्यो दिदको अन्त्य गर्छ श्रम संस्कृतिले है। तपाईँहरूले अब बोल्नुपर्छ। तपाईँहरू बोल्ने हो, तपाईँहरू बोल्ने हो, बोल्ने हो, हो। नचाहिँदो चाहिँ नबोल्नु, तर साँचो कुरा चाहिँ साँचो कुरा बोल्नु होइन। ल यति भन्न चाहन्छु। एकचोटि कोका खोलाको पाइप तानेको याद आयो, ओहो भन्नु त हो, त्यसो भन्दै हामीले तानेको होइन त कोका खोलाको पाइप है। अब यो देशभर हामीले विकास गर्नुपर्छ, यति भन्न चाहन्छु। तपाईँहरूको समयको लागि धन्यवाद छ। नमस्ते, जय होस्, जय माटो, जय देश।